Guys, welcome to my new vlog. आज चाहिँ म अब आज तिजको दिन पनि भयो हैन। हिजो दाङदेखि आइयो, दाङ तुलसीपुरदेखि। आज तिजको माहौल छ, तिज सिज मनाउने हैन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यहाँ मम्मीले कपडा धुँदै हुनुहुन्छ तिजको। यहाँ बहिनीले चाहिँ हेर्न सक्नुहुन्छ ग्लासहरू समातेर हैन बरफ बनाउने रे। हजुरहरूलाई यदि दुध सुध चाहिएको छ भने चाहिँ हामीले यहाँ दुधहरू पनि राख्ने गरेका छौँ, हजुरहरू आउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ तिजको माहौल छ हैन। यसो दुधहरू खानु मन छ भने यसो हामीहरूलाई सम्झिने गर्नुहोला भन्न चाहेँ मैले। दुधहरू चाहिँ हामीले बेच्ने गरेका छौँ हैन। दुधहरू चाहिएको छ भने यसो अर्डर सर्डर गर्नु। ओहो, बरफ गराउने हौ? हो, बरफ खाने हो। चाहिँ सन्जुले चाहिँ के गर्दैछ यहाँ, सानो बच्चाहरूसँग बोर्ड खेल्दैछ। यसले चाहिँ खासै काम चाहिँ गर्दैन हैन, दिनभरि डुल्या डुले गर्छ। अहिले चाहिँ बोर्ड सोर्ड खेल्न लागेको छ। हेर्न सक्नुहुन्छ अघि चाहिँ हामीले दुधहरू उमालेका थियौँ हैन, अहिले चाहिँ टक्क लौ खाऊ। ऊ हो के तर खाइदेऊ मजाले।
बेलायती टिप्ने।
बेलायती? ए ल ठिक छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले बेलायतीहरू फल्ने सिजन भइसकेको छ अनि बेलायतीहरू पनि फलिसकेको छ।
टिप्दिन दादा।
बेलायती टिप्दिने? पाएका बेलायती ऊ त्यहाँ छन्। जाने बाटो त हो, अलि अप्ठ्यारै छ त, कसरी जाने हो? सकिन्न क्या हो यार जान। Let's me try, हानिदिन्छु नि त। यहाँ कहाँनिर एउटा बेलायती थियो, यो टिप्नु हुनसक्छ सायद। ओहो हो, म टिपिदिन्छु है। काँचो छ नि हेर त। सो गाइज, अहिले चाहिँ बेलायती आजभोलि पाक्ने चाहिँ होइन। बेलायती चाहिँ अब तिहारसम्म अब होइन मकै सकै गराउँदासम्म चाहिँ पाकिसक्छ। हेर्न सक्नुहुन्छ आजभोलि यस्तो भएका छन् बेलायती। अब को एक डेढ महिनामै बेलायती पाकिसक्छ। हात लागेको छ एउटा बेलायती, यो हल्का पाकेको जस्तो देखियो र पान चरेको। यो चाहिँ बहिनीलाई दिनेछु म। सक्नुहुन्छ यहाँ चाहिँ कस्तो छ, पुरै खाल्डो छ होइन। यहाँबाट चाहिँ लड्न सकिन्छ, एगार्न सकिन्छ। अनि गाउँघरमा त हजुर यस्तै हुन्छ पहाडतिरको। हेर्न सक्नुहुन्छ हरेक ठाउँतिर अब यहाँ यस्तो हरियाली होइन, स्वच्छ वातावरण अनि मकैहरू फलेको पाकेको सबै छ। म चाहिँ यहाँबाट अलि फाल कुद्ने छु होइन गाइजहरू।
1, 2, 3, go! 5, 3, go!
Dangerous खतरा छ होइन गाइजहरू। यतातिर चाहिँ बेलायती खाने हो, बेलायती बेलायती खाने हो, ल खाइदेऊ नि त। क्वामै एक नम्बर पुरै रसिलो मिठो रहेछ गाइज होइन। गुड।
Good. एक सब्सक्राइब, एक लाइक।
अहिले यसले मेहेन्दी गराउन आउँदो। अहिले चाहिँ नानीलाई एउटा स्पेसल मेहेन्दी, यस्तो दामी खाले मेहेन्दी किनिदिने है। अनि मेहेन्दी लाउने, तिज मनाउने टक्क है। गाइजहरू यहाँ दही चाहिँ हेर्नुहोस् जमेर पुरै बरफ बनेको छ। यो चाहिँ फ्रिजमा राखेको कारणले टक्क जमेर दही जमेर पुरै बरफ। मेहेन्दी लाउने पसल बन्द छ अरे के, हेर त रिसाएर मेहेन्दी लाउने पसल बन्द छ अरे बड्डा। म तिमीलाई अल्ल किनिदिउँला, भोलि किनौँला भोलि। मेहेन्दी लाउने पसल अब बन्द छ आज। हेर्नुहोस् गाइजहरू, मेहेन्दी लाउने भनेर रिसिएको हेर्नुहोस्।
बेला टिप्दैछन्।
बेला
अहिले चाहिँ मौसम अलि बिग्रेको जस्तो भइरहेछ होइन, पानीका छिटाहरू हानिरहेछ गाइजहरू। अहिले चाहिँ यहाँ अब यहाँ चाहिँ दह्रो पानी पर्ला जस्तो भइरहेछ। अहिले चाहिँ हामीले यो दही र केरा खाँदैछौँ।
त्यो त हामीले दही र केरा खाँदैछौँ।
नुहाउँदै हुनुहुन्छ। अब चाहिँ हामी पर बाइकमा के हो त त्यो पूजा गर्ने सामान काँस ल्याउन गइरहेका छौँ। म बाइकमा जानेछु पर काँस ल्याउन। हामी चाहिँ अहिले काँस ल्याउन आइसकेका छौँ बाइकमा। म चाहिँ यहाँ काँस खोज्दैछु भन्नुपर्छ। यस्तो भिडमा छन् कसरी टिप्ने होला, यसो ट्राई हानिदिउँ न त। यस्तो भिडमा चाहिँ हामीले अहिले काँस रेडी बनाइसकेका छौँ। अब चाहिँ टक्क लाएर जाने हो। मैले चाहिँ बाइक अलिक पर राखिसकेँ, यहाँ काँस खोज्दै खोज्दै आएको। अब चाहिँ बाइक स्टार्ट गरेर लाग्ने हो आफ्नो घरतिर, अनि पूजापाठ गर्नुहुन्छ। ड्याडीले यसो तयारी गर्दै हुनुहुन्छ। यहाँ फलहरू छन्, यो होइन, खिर, यो तिम्रै छ हाम्रा नि।
लुगाहरू त लगाइसकेको छ, अब बाँकी छ अब नाच भयो भने ट्याक्क नाचोमा जाने हो, नत्र मजाले हो। रातिको 8 बजिसकेको छ, नाचो कहीँ पनि भएको छैन। आज नाचो हुँदैन होला सायद, नाचो भयो भने चाहिँ म हजुरहरूलाई देखाउने छु। अहिलेसम्मलाई बनाउने
आजको भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।